भारत हाम्रो एउटा महत्त्वपूर्ण छिमेकी देश हो र उसँग हाम्रो सीमा जोडिएको छ। तर भर्खरै उसले नेपालको भूमिलाई आफ्नो नक्सामा पारेर एउटा नक्सा प्रकाशित गरेको छ। यहाँहरूलाई थाहा छ, हामी आफ्नो जग्गाको सिमाना बाँच्दाखेरि वा आफ्नो घडेरीमा घर बनाउँदाखेरि पनि सदियारलाई साक्षी राखेर उसँग चार किल्ला प्रमाणित गरेर मात्र हाम्रो घरको नक्सा बन्छ, मात्र हाम्रो जग्गाको नक्सा तयार हुन्छ। तर भारत यस्तो छिमेकी पर्यो जसले उसको खुसीले आफूलाई जत्रो नक्सा बनाउन, आफ्नो देशको नक्सा जत्रो बनाउन मन लाग्यो, जहाँसम्म कोर्न मन लाग्यो त्यसरी कोरेर अनाधिकृत रूपमा एकपक्षीय रूपमा नक्सा बनाएर उसले प्रकाशन गर्छ र त्यो हामीले मान्नुपर्ने उसको भनाइ छ। के त्यो जायज छ? हामी भन्छौँ त्यो नाजायज हो। भारतको हेपा प्रवृत्ति, मिचा प्रवृत्ति बन्द गर्नुपर्छ। जबसम्म भारतले नेपालको सिमाना मिच्ने, राति राति जङ्गे पिलर भाँच्ने, जङ्गे पिलर सार्ने, हाम्रा डाँडा काँडाहरू मिच्ने काम गरिरहन्छ, तबसम्म भारतसँग हाम्रो कुनै पनि खालको मित्रवत सम्बन्ध रहँदैन। नेपाली जनताको मन मस्तिष्कमा भारतप्रतिको राम्रो छवि कहिल्यै निर्माण हुँदैन। भारतले हामीलाई यो पटक मात्र होइन, इतिहासमा वर्षौं वर्षदेखि हामीलाई थिच्ने, मिच्ने, हाम्रो सार्वभौमिक अधिकारमाथि, हाम्रो भौगोलिक अखण्डतामाथि धावा बोल्ने काम गरिरहेको छ। भर्खरै हो, 2072 सालमा हामी झन्डै 8 रेक्टर स्केलको भूकम्पले थङथिलो पारेको बेलामा हाम्रो मित्र भारतले हामीलाई त्यही माथि नाकाबन्दीको कोसेली थोपरिदिएको थियो। यसमा हामीलाई एउटा राम्रो अवसर मिलेको छ कि भारतप्रतिको हाम्रो परनिर्भरतालाई हामीले अब पन्साउनु पर्छ भनेर हामीले अर्को छिमेकी देश चीनसँग पारवहन सन्धि, व्यापार सन्धि गर्न पुग्यौँ र अब भारतले कुनै पनि हालतमा नेपाललाई एकपक्षीय नाकाबन्दी लगाउन सक्ने स्थितिको अन्त्य भएको छ भने यसमा थुप्रै हामीले पुस्तामा काम गर्नुपर्ने हुन सक्छ। र अहिले फेरि हामी भन्दैछौँ महाकाली हाम्रो सीमा हो, महाकाली पश्चिम पूर्व हाम्रो सीमा हो, पश्चिममा भारत हो। यो सुगौली सन्धिले भनेको कुरा हामीले भनिरहेका छौँ। सुगौली सन्धिमा पूर्व र पश्चिमको सिमाना तोकियो, तर दक्षिणको सिमाना तोकिएन र भारतले निरन्तर दक्षिणबाट हाम्रो जङ्गे पिलरहरू साट्ने, लुकाउने, भाँच्ने काम गरिरहेको छ। यदि भारतले महाकाली सन्धि, महाकाली नदीलाई सीमा नदी मान्दैन भने के 1816 को सुगौली सन्धिभन्दा अघिको सिमाना मान्ने हो त? हामी सोझा छौँ, हामी इमान्दार छौँ, त्यस कारणले हामी सुगौली सन्धिलाई हामीले हाम्रो सीमा मानिरहेका छौँ। यदि भारतले मान्दैन भने हामीलाई सुगौली सन्धिभन्दा अगाडिको जमिन चाहिन्छ। हामीलाई पनि हाम्रो देश ठुलो बनाउने रहर छ, हामीलाई पनि हाम्रो देश बृहत बनाउने रहर छ, त्यो आँट छ, मिल्छ। हामीलाई पनि हाम्रो देश समुद्रसम्म फैलाउने मन छ। त्यस्तो मन हुँदैमा हामीले रातारात सीमा मिच्न उपयुक्त हुन्छ? हाम्रो छिमेकी देश भारतले हामी भर्खर बहुमत प्राप्त सरकार निर्माण गरेर अगाडि बढिरहेका छौँ र हामी समृद्ध नेपाल र सुखी नेपालीको अभियानमा छौँ।
भारतले हामीलाई कहिले पनि हाम्रो अभियानमा भाँजो हाल्ने, एउटा एउटा बिखुत्तो निकालिदिने र हाम्रो समृद्धिको यात्रा, हाम्रो विकासको यात्रामा भाँजो हाल्ने र जहिले पनि नेपालीलाई गरिब, जहिले पनि नेपालीलाई अभावग्रस्त बनाइराख्ने र राष्ट्रियताको सवालमा कमजोर बनाउने, यहाँका विभिन्न राजनीतिक दलहरूभित्र खेल्ने खेलो फड्को गर्ने र यहाँको राजनीतिक दलहरूलाई कमजोर बनाउने, नेपालको सार्वभौम सत्तालाई कमजोर बनाउने, नेपालको भौगोलिक अखण्डतालाई कमजोर बनाउने काम गरिरहेको छ। अब त्यो सधैँभरिका लागि बन्द हुनुपर्छ, त्यो हाम्रो माग छ। 2072 सालमा पनि त्यति बेला प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो। त्यति बेलाको नाकाबन्दीलाई उहाँले चीनसँग पारवहन र व्यापार सम्झौता गरेर त्यो नाकाबन्दी तोड्नु भएको थियो भने अहिले पनि स्वयं केपी ओली नै प्रधानमन्त्री हुनुहुन्छ र नेपालको, भारतको र जति पनि छिमेकी देशहरूसँगको सीमा छ, यो सीमाको समस्या सधैँका लागि अन्त्य गर्न सरकारले पहल गर्नुपर्छ। त्यसमा सम्पूर्ण नेपाली जनताको सहमति छ, सम्पूर्ण राजनीतिक पार्टीहरूको सहमति छ र हामी कलाकारहरू, हामी सांस्कृतिक योद्धाहरू, हामी संस्कृति कर्मीहरूको सबैको साथ समर्थन छ। नेपाली जनताको विश्वास छ, भरोसा छ। त्यो विश्वास र भरोसालाई सुदृढ बनाउनको लागि र यो सीमा समस्यालाई सदा सदाको लागि समाधान गर्नको लागि सरकारले अगाडि बढोस्। त्यसमा हामी सम्पूर्ण नेपाली जनता जो देश विदेशमा रहनुभएको छ सबैको साथ समर्थन रहनेछ। नेपाल सरकारले कुनै पनि खुट्टा नकमाइकन, शिर नझुकाइकन यो सीमा समस्या समाधान गरोस् र हामी हाम्रो समृद्धिको यात्रामा निर्बाध रूपमा अगाडि बढ्न सक्ने वातावरण तयार होस् भन्ने आग्रह गर्दै यो समस्या समाधान नभइन्जेलसम्म सम्पूर्ण संस्कृति कर्मीहरू, सम्पूर्ण कलाकार साहित्यकारहरूले निरन्तर सीमा अतिक्रमणको विरुद्धमा, भारतीय अतिक्रमणको विरुद्धमा निरन्तर निरन्तर लेखिरहन, बोलिरहन, गाइरहनको लागि म हार्दिक
भित्रको फक्रेर वासना दिन्छु गहना बनी देशको, म जसको स्नेहमा हुर्के, म जसको स्नेहमा हुर्के, जसले जीवन भर दियो, म जस्तो जसको काखमा खेल्छु, जसले सिञ्चन गरिदियो। नभए देशको माया, नभए देशको माया मेरो अस्तित्व नै छ के, श्रृङ्गार देशको छैन मैले श्रृङ्गार गर्नु के, मेरो सिन्दुर पुस्दिन्छु, मेरो सिन्दुर पुस्दिन्छु, पुस्न दिन्न स्वदेशको, मेरो श्रृङ्गार अर्पिन्छु शोभा भर्न म देशको, सर्वस्व त्याग्दछु आफ्नो, सर्वस्व त्याग्दछु आफ्नो, यो मेरो देश खातिर, अघि बढ्छु बनी योद्धा छन् दुश्मन जतातिर, सत्ताको तुच्छ लिप्सामा, सत्ताको तुच्छ लिप्सामा मदोन्मत्त कपुतै आमा विक्रय गर्दैछन् चोक्टा चोक्टा लुछी लुछी, म हेर्नै नसकी स्वार्थी बगरे खेल केही गरी, बरु रक्त बगाउँछु मेची काली बगेसरी। नेपाली वीरको तातो रक्तको इतिहास यो, चुलिँदै फैलिँदै आफै स्वर्ण अङ्कित हुन्छ यो, कुल्चिँदै शत्रुको किल्ला, कुल्चिँदै शत्रुको किल्ला बढ्नेछ अघि बेगले, फर्किन्न वीरको पीठ देश सङ्कटमा परे, फर्किन्न वीरको पीठ देश सङ्कटमा परे। धन्यवाद।
सम्पूर्ण स्वाभिमानी नेपाली देशभक्तहरू एक हो, सम्पूर्ण स्वाभिमानी देशभक्तहरू एक हो। भारतीय साम्राज्यवादको हस्तक्षेप बन्द गर, भारतीय साम्राज्यवादको हस्तक्षेप बन्द गर। धन्यवाद। आज साँच्चै हो, फलाम तातिएको छ। त्यो तातिएको फलाममा हामीले यदि चोट प्रहार गर्यौँ भने त्यो फलामलाई हामीले जस्तो बनाउन चाह्यौँ त्यस्तै किसिमको हामी बनाउन सक्छौँ। आज हामीलाई थाहा छ, आज पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सम्पूर्ण मान्छेहरू सडकमा उत्रिरहेका छन्। हाम्रो दुई तिहाईको सरकार छ, हामी स्वाभिमानी नेपालीहरू सडकमा उत्रिएका छन्।
लाज नमानिकन भारतीय साम्राज्यवादले युगौं युगदेखि लिम्पियाधुरा र कालापानीमा हस्तक्षेप गरिराखेको छ। विडम्बना यो। हामी बारम्बार सडकमा उत्रेका छौँ, हामी बारम्बार सडकबाट सचेत बनाएका छौँ। भारतसित त्यो कुरो गर्न सकिराखेको छैन। नेपाली जनता बार बार राष्ट्रियताको लडाइँमा, राष्ट्रियताको सुरक्षाको निम्ति, राष्ट्रियताको जगेर्नाको निम्ति, एउटा देशलाई बचाउनको निम्ति बार बार सडकमा उत्राएर पनि आज त्यो सुनवाई भएको छैन र आज पनि त्यो एउटा चाहिँ हस्तक्षेप विद्यमान छ। त्यसैले आज म धेरै कुराहरू नगरिकन म अन्तमा के भन्छु भने एउटा गीत मलाई याद आएको छ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ भन्ने गीत। त्यो गीतको बोलले हामी सम्पूर्ण नेपालीहरूलाई एकजुट हुन आह्वान गरेको छ। हातमा कलम हुनेहरू कलम लिएर उठ, बाजा बजाउन जान्नेहरू बाजा लिएर उठ भनेपछि अब हामीले जे जे हाम्रो हातमा सिप छ, हामी ती सम्पूर्ण औजारहरू, ती सम्पूर्ण हतियारहरू लिएर सडकमा उत्रिनुपर्छ। र हामीले सरकारलाई खबरदारी गरेका छौँ, खबरदारी गर्छौँ पनि र भन्छौँ, यदि कूटनीतिक प्रयासबाट यो सफल गर्छौ भने गर, होइन भने जनता लिम्पियाधुरामा गएर लामबद्ध भएर नेपालको झन्डा फहराउन बाध्य हुनेछ। त्यस कारणले सम्पूर्ण पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सम्पूर्ण स्वाभिमानी देशभक्तहरू यति बेला एकजुट भएर आफ्नो राष्ट्रियताको जगेर्ना गर्नुपर्ने आवश्यकता छ। त्यसैले म सम्पूर्णलाई यही आग्रह गर्दै मेरा दुई शब्द यही टुङ्ग्याउँछु। हस्, धन्यवाद, लाल सलाम।
म आफ्नो मातृभाषाबाट कविता वाचन गर्न गइरहेको छु। कविता 4 वर्ष अगाडिको पल्टाउँदा अहिलेको सन्दर्भ हुनाले पुरानी कविता यहाँ तपाईहरुको माझमा फस्काउन अनुमति चाहन्छु।
नबजाउनु न यार,
गिद्ध मिखा, गिद्ध आँखा, गिद्ध मिखा। लुखा वातान चालेवं इपान थिपान दुहावगु उसुक्कु फस मनु दुनया मनु पुइके त स्वेवं जी थत स्वतक्क चेना बिया। लुखा।